खिच्यो कसरी ट्याक्क हान्ने बित्तिकै नै त अनि। ए नेपालको पहिलो नवग्रह। लु यो चाहिँ हामी रारा घुम्नको लागि हिँड्या हो। गाडीको हालत चाहिँ यस्तो कि यो पछाडिको सिट साह्रै अल्कोमा परेर यहाँ टाउको ठोकिएर हैरान हुँदो रहेछ। अब सबैलाई साह्रो गाह्रो पर्यो, यो पनि भयो सोल्टी राजालाई पनि साह्रो गाह्रो पर्यो। यो चाहिँ अब बिहान उठेर आएर के भन्छ यो खाजा घरमा बसेको छ। यो स्याङ्जा दार्सिङ स्याङ्जा भन्नेमा रहेछ, दार्सिङ स्याङ्जामा। हामी सरकारी सोल्टी ललितमान हामी दुई परिवार हिँडेको हो। यहाँ सुपरम्यानलाई पनि साह्रो साह्रो पर्यो भन्छ। सुपरम्यानलाई केही नहुनु पर्ने। मै छ त
त्यो टोइलेटभित्र गएको थियो, टोइलेटको रासले
झन् खतम है।
झन् खतम बनाइदियो
आमा है। ल खाजाको लागि स्टप ओभर हो यो होइन? ए
हाम्रो फर्स्ट टी ब्रेक हो, फर्स्ट टी ब्रेक।
ल आज
कपाल दुई एक कपाल चाहिँ पुरा सेट छ है, येलो येलो भएर हिँडेको छ।
सेटै लाग्छ नि, कहिले रेड हुन्छ कहिले
यहाँ खाजा घर दार्सिङ स्याङ्जा भन्ने ठाउँमा खाजा घरमा अड्किएको छ यहाँ।
ओके।
जाडै भएछ यहाँ त। हामी त गर्मी हुन्छ भनेको त।
यतापट्टि यता यहाँ सोल्टीलाई फेरि टोइलेट एट्याक आयो अरे है, सास तानेको।
यसो खोल्यो त्यसको रागले त सबै आमामामा।
राम्रै छ त, राम्रो रहेछ।
कुन ठाउँमा पस्यो?
राम्रै छ, यहाँ म बसेको त राम्रै छ त।
खै मलाई त
म चाहिँ यहाँ रुगा लाग्ला जस्तो भएर हैरान भएको छु। अब के गर्ने, जान चाहिँ रहेछ।
सुगर फ्री कसरी सुगर फ्री चिया सुगर फ्री नभएको चिनी
सुगर कसरी अब ए ल एउटा मलाई हो।
अनि चिया चाहिँ
चिया मलाई टी पटाइ भयो होइन।
अब लन्च ब्रेक चाहिँ नि अब जाँदा जाँदा
यो दार्सिङ भन्ने ठाउँमा यसो चनासाना खाएपछि अब फेरि बाटो लागेको छ हामी।
यो दार्जिलिङ रहेछ यो ठाउँको नाम दार्जिलिङ।
दार्सिङ स्याङ्जा छाबिम त खोइ त्यो मैले बोर्ड पढेको हो
दार्जिलिङ,
ठिक छ।
के अरे दार्जिलिङ भन्ने त उहाँ कैलाश राजाको हाम्रो बेस क्याम्प थियो,
दार्जिलिङको
है।
यो दार्जिलिङ रहेछ।
यो गाडी टायर गएछ, बेरिङ गयो कि के हो?
के भन्छ
दौडिँदा दौडिँदा तार खचक्क भएको छ। ल तोलौ रह्यो हो माफा।
म अब नक्कल पार्न लागेको नि बुढा, अब हिरोनी बन्नु पऱ्यो नि।
कपाल पार्ने होला नि बेरिङ बाँध्नु।
गाडीमा चढेपछि अहिले नौ उज्यालो भयो।
अब उज्यालो भयो।
अब यो कपालतिर धुलो लाग्छ, अब एक हप्ता नुहाइन्न है दिदी।
त्यही हो। नुहाउनु त होटलतिर राम्रो सुविधै हुन्छ के अरे, नुहाउने हो नि। अन्त ननुहाउने त
तातो पानी
अब हेरौँ
सुत्नु नसक्ने बानी हो।
अब भरे
खै त भरेको त 3 स्टार भन्छ। 3 स्टार भने त पक्का होला नि नुहाउने नै।
रातिको 2 बजोस् 3 बजोस्,
है।
कैलाशै गयो नि नुहाएरै आयो।
के बोकेर हिँड्छ त्यसले?
बाटो सफा गर्ने।
दाइ चाहिँ छोला हेर्नु त दाइ माथिको
हजुर घुम्ती बाटो नै अति टु मच घुम्ती
यताको त यो घुम्ती नराम्रो छ कि बाटो नराम्रो घुम्ती के।
घुम्ती
नेपालको सबैभन्दा घुम्ती बाटो यही हो नि। यो बाटोमा नाइट हिँड्ने गाडी हजुर
उता उसको पनि छ होला नि भाइ, उता दमन कता भन्ने पनि छ होला नि, सात घुम्ती कता छ होला नि।
दमकतिर
त्यस्तो बाटो छैन। यो चाहिँ किन लास्टै टर्निङ बाटो। यो बाटोमा चाहिँ अहिलेसम्म नाइट गाडीहरू पल्ट्याएन अरे, किन ड्राइभरलाई निन्द्रै लाग्दैन यहाँ।
होला है।
अनि टर्निङ भएपछि त निन्द्रा लाग्दैन नि त, जतिसम्म बाटो आयो मान्छेलाई त्यति निन्द्रा लाग्ने
चलाउनै पर्यो।
जति सिधा आयो उति
हो।
निद्रा लाउने यता छ है। अचम्मै भयो।
त्यो दबाई खाएर लागेको थियो।
ग्रुपमा जल्दो बल्दो मान्छे चाहिँ आज चाहिँ निम्बु भएछ।
जल्दा बल्दोमा नाम शेर, नामै शेर, मान्छे पनि शेर हुनुपर्ने हो। आज त बिरालो जस्तो भएर बसेछ।
मलाई नै खिचिदिएको।
अँ, तँलाई पनि जितेछ। हाम्रो स्ट्रङ टु लेडिज हाम्रो पछाडि छ।
हामी त सधैँ स्ट्रङ।
स्ट्रङ टु लेडिज, तपाईँहरूलाई त केही नै भएको छैन नि फिल है?
अहिलेसम्म सायद हुँदैन होला हामीलाई चाहिँ।
राम्रो।
हामी चाहिँ एकदम इन्जोय गर्दैछौँ भ्यू हेरेर।
तपाईँहरूकै दया मायाले म यहाँ बिचमा बसेर भिडियो खिच्न पाएँ, नत्र भने
के को भ्यूहरू
म नि पछाडि घोप्टो परेर बसिरहेको थिएँ है।
अग्लो मान्छेलाई अलिकति गाह्रै छ।
हो त नि।
भोलि बुढोले युट्युबमा हाल्छ नि, हेर्नु है दिदी।
के ऊ राखिएछ आफ्नो?
अँ छ नि।
नाम भन्नु च्यानलको।
अब
अब त्यो
कहाँ आउनु लाग्यो रे?
सानो घुम्नु गएको रहेछ।
मेरो चाहिँ नकिन्नु है।
गइसक्यो त सबैहरू बसमा त।
टु लेट भइसक्यो नि त्यो त, हालिसकेँ मैले, हालिसकेँ होइन कि खिचिसकेँ। यो घुम्ती नै त्यो घुम्ती भए पनि त्यो बाटो चाहिँ बबल नहुनुपर्ने के, बाटै अप एन्ड डाउन बबलिङ हो।
फटफट गर्नु।
यस्तो स्मुथ भयो भने त सललल्ल हुन्छ नि त।
अब राम्रो छ बाटो फेरि।
अब यो चाहिँ नि तानसेन के अरे पाल्पाको उसमा पर्यो होला।
तानसेन पाल्पा।
ए यो पाल्पामा पऱ्यो। अच्छा खिच्न लाग्यो त्यस्तो भइदियो।
आउने बिहा गरेको रे खै त त्यो बाटोहरू बनाएको।
ट्याक्कै 11 बजे बुटवल आइपुग्यो।
ल अब बुटवलको अहिले कति डिग्री हो?
घाम लगाएर
23।
है।
कति मजाको बाटो बनाइदिएछ।
भैरवासम्म नै यस्तै हो नि।
पिच पो रहेछ त्यहाँ त। यत्तिकै यो तराई भेग कस्तो गर्मी फिल हुन्छ किन
कोची छ बाटो साटो।
बाटो त राम्रो बनाएको, यो छेउछेउको के त्यस्तै रहेछ।
हेर्न फेरि त्यस्तै जस्ताको तस्तै है।
हो त नि, यो त मैला गरेपछि त काम गरेपछि त उठाएर नलाने त्यसको टाउको।
कन्स्ट्रक्सन
पुर्वा ल्याएको होला कतैबाट, कतैबाट पुर्वा ल्याएर पुर्न लगाएको छ कि।
त्यही पनि होला। के कन्स्ट्रक्सन रहेछ आमामा।
पाइप हाल्ने होला नि, के को पाइप हो?
यो पुरानो पाइप फालेर नयाँ हुँदै रहेछ। बनाउने बेलामा फाल गर्नुपर्छ नि।
हो नि त।
यो रह्यो बुटवल बजार। बुटवल बजार ठ्याक्कै 11 बजे आइपुग्यो। पोखरा गर्मी छ, लगाएको कपडा खोल्नु पर्ने अवस्था पुग्यो। यहाँ चाहिँ खानासानाको ब्रेक
होइन, यस्तो फिनिसिङै नबनाएर
गर्न सकिन्छ हामीले। त्यसपछि सुस्केर गइन्छ।
मन परेन। बुटवलको के अरे बाटो त राम्रो बनाएको छ भने के राम्रो, यो भत्किसक्यो, फिनिसिङै भएको छैन।
बुढोबहादुर बिचमा
कति ठुलो है जुरो।
धेरै धुलो रहेछ, जस्तै रहेछ।
हो।
यो माथि माथि भएर होला, तल तल त
यता यता अलिक बनाएर रहेछ। पक्कै जसरी गरेको
थोरै धेरै हाल्नुपर्ने रहेछ कि।
बर्खामा
यहाँ एसीले धोका दिएर एसी डिसी बनाउन खोजेको हो। मधेसको फाँटको बिचमा गराज रहेछ एउटा, लुम्बिनी गराज।
जौबारी।
चुकोलोमा चाहिँ रामो आएर ड्राई the mummy
अँ ड्राई हो नि त, आकाश त बर्बाद छ के यो गर्दाखेरि।
है। अन the वेमा यहाँ एसी रिपेयरिङ गर्न लागेको। 1.5 घन्टापछि दुलो परेको पाइपलाई वेल्डिङ फिक्सिङ गरेर अनि बल्ल यहाँ गाडीमा फिट गर्न लागेको छ। 1.5 घन्टा प्लस भयो वेटिङ गरेको। ओभरमाथि सुपर ओभर भइसक्यो हामी। यो भाइको फोन पनि किसीमै आउँदो रहेछ यार, दुई दुई मिनटमा फोन आउँदो रहेछ। अहिले हामी दाङ अमेलिया दाङ देउखुरी के के भन्छ भन्छ ठाउँको नाम चाहिँ। त्यहाँ आएर टी ब्रेकको लागि बसेको। भोट केमा?
रुखमा। रुखमा।
घन्टीमा। भोट केमा?
होइन, रुखमा।
भोट केमा? घन्टीमा।
होइन, रुखमा।
हो, कसले हाल्छ रुखमा नहुने कुरा, चाहिने कुरा।
होइन।
को हो यो रुखमा हाल्ने भोटवाला हो यो मान्छे? के हो यो ठाउँको नाम के हो?
नेपाल।
अमेलिया देउखुरी?
नेपाल।
नेपाल त देश हो नि।
अमिलिया।
के अरे?
अमिलिया।
अमेलिया हो। तिम्रो नाम के हो?
अञ्जली।
अञ्जली। भोट केमा?
रुखमा।
घन्टीमा हो। म घन्टीमा।
यहाँले फोटो खिचिरहेको छु। अघि देखाएको छु मैले।
अहिले हामी यहाँ
खैले खानु त
अमेलियामा चिया ब्रेकको लागि ब्रेक गरेर बसेको बेलामा यहाँ चाहिँ काङ्ग्रेसको गढ भएको ठाउँ रहेछ।
भन्ने गर्थ्यो।
के घन्टीमा भाराभुरीले शुद्ध भोट केमा रुखमा भन्दो रहेछ यहाँ चाहिँ।
भोट के छ?
अनि चिया ब्रेकको लागि यहाँ अडिएर बसेको। धुलो मैलो है, जता हेरे पनि धुलो मैलो छ, प्लास्टिकै प्लास्टिक छ, यस्तो छ ठाउँ चाहिँ। केटीकेटीले सिधै भोट केमा रुखमा भन्छ यहाँ चाहिँ। यो चाहिँ पुरा रुख छ, काङ्ग्रेसको गढ भएको ठाउँ रहेछ। ऊ त्यो त्यहाँ भएको ऊ त्यो पनि त्यो को हो I don't know, but he is also काङ्ग्रेसी मान्छे जस्तो छ। ए यहाँ अगाडि छ नि काङ्ग्रेसको झन्डा बोकेको टेम्पो बसिरहेको छ। गर्दाखेरि यस्तो छ यहाँ चाहिँ, यस्तो रहेछ सबै भोट केमा रुखमा भन्दो रहेछ भाराभुरीले शुद्ध। अनि हाम्रो टिम चाहिँ यहाँ चायको लागि बसेको छ। चाय ब्रेकको लागि बसेको सोल्टी।
हजुर।
हाँसी हाँस्दै अर्को होटल टिनाउ नौ फौ मात्रै
तपाईँ तो सक्दैन हो
नौ फौ मात्रै सोङ्गारो मनाउ
के रहेछ उता माछा पोलेर माछाहरू पनि रहेछ।
छ छन त, तर अब त्यो चाहिँ चला त खयौँ भाइ खयौँ भाइ।
म त यतातिर
यहाँ त भाराभुरी सबै
ए होटल।
कोहलपुर आइपुग्यो बल्ल बल्ल। 7:15 बजीतिर कोहलपुर आइपुग्यो, राति राति आइपुग्यो। यहाँबाट सुर्खेत 84 किलोमिटर है कति छ अरे।
आइपुग्यो बल्ल बल्ल।
अलि अगाडि गएर दाहिने, अलि अगाडि गएर दाहिने भनेको थियो कि सिधै हो?
हजुर।
ऊ त्यो सौरामा गएर छुट्टिने भन्दै छ। गाडी जहीँ गए पनि यस्तै रहेछ। कोहलपुर आउँदा नि यस्तै छ, पोखरामा नि यस्तै छ, काठमाडौँमा नि यस्तै छ।
राम्रो ठाउँ रहेछ हौ यो त है।
के हो के हो।
ठाउँ त ठुलो मजाको रहेछ।
ल कोहलपुरमा यस्तो छ।
राम्रै रहेछ नि
सिधै हुनुपर्ने यहाँबाट त।
होटल रहेछ क्या हो। होइन, बस पार्क
बस पार्क रहेछ,
बस पार्क रहेछ।
उताको त त्यो होटलै होला नि है।
बस पार्क जस्तो छ। त्यो ठुलो बिल्डिङ होटल जस्तो छ त।
यो त होटलहरू हो।
तर हामी सुर्खेतमा अलरेडी बुक गरेको छ, सुर्खेतमा गएर बस्ने। र अझै 1.5 घन्टा जति 2 घन्टा जति लाग्न सक्छ रातिको समय।
यता नेपालगञ्ज होला तलतिर जाने, यता जाने सुर्खेत रहेछ।
त्यहाँनिर जाने सुर्खेत। ऊ साइनबोर्डै छ नि,
सुर्खेत जाने साइन छ
ऊ भन्छ नि, ऊ सुर्खेत दाहिने भनेछ नि त।
नेपालगञ्ज यता रहेछ।
ऊ सुर्खेत दाहिने भनेछ नि त।
दाहिने।
घुमेर जाने रहेछ
88।
राउने बाटो रहेछ नि त।
राउने बोटलाई। राम्रो रहेछ यो राउने बोट है।
राम्रो रहेछ।
राउने बाटो ठुलो रहेछ।
बाघ पनि रहेछ।
सुर्खेत जाने अझै घुम्नुपर्छ होला, अझै दाहिने, अझै दाहिने होला।
अब यता कहाँ जाने
यता होला।
हजुर?
फर्किनुहोस् त,
झन् झन् ऊ त्यता होला।
बाटो छेक्यो हामीले बाटो छेक्यो।
राउने बोटमा रहेछ।
पने पने
उता हिँड्नु न, उता हिँड्नु पनि भइहाल्छ नि, भएन भने फर्केर आउँला।
हो र।
उही यता हो।
हो यता हो क्या?
हो त्यो।
अँ यी यतै हो, सुर्खेतै हो।
ए
त्यहाँ सोध्नुहोस् त भएन भने यतातिर त
हो यता, यतै हो, यतै
हो, सुर्खेत यतै हो, सिधै हो।
यतै हो क्या?
सुर्खेत।
सुर्खेत यतै होइन हजुर? सुर्खेत हजुर।
सुर्खेत जाने। हस्
ओके।
ल धन्यवाद। भोट केमा?
घन्टीमा।
कति बज्यो? ल बेलुकाको झन्डै झन्डै 10 बज्यो। सिद्धार्थ होटलमा आइपुगेको छ। हामी अपलोड भयो। ओ झोला बोक्ने उस पनि आयो। खै ngatlap ngatlap ngatlap। ए त्यहाँ लगाउने भयो।
अर्को यता नि छ।
ल ल ल ल ल।
Solte, welcome to Surkhet.
हजुर धन्यवाद धन्यवाद। नमस्कार हजुर, नमस्कार। लु अब चबा थुमा गर्ने झ्यालले
त्यतिखेर नि
दिने। सिद्धार्थको रिसेप्सन त घन्टी घन्टी रहेछ त हो। के भयो?
कता हो सोध है।
गर्नु हो भनिदिन्छ नि सोध्नु पऱ्यो।
तोतै तोतै
ए झोला राखेर आएर
ए हो लेस।
अट्छ।
एक नम्बर होइन,
सबै एक नम्बरमा हो।
लु कहाँ हिँड्न लाग्यो हामी? कोठा।
कोठामा हिँड्दैछ अहिले।
रुममा जाँदैछ। कति बज्यो?
होटल सिद्धार्थमा ओहो चिया रहेछ, चिया खानुपर्ने थियो। ओ wow, look at this.
नराम्रो चाहिँ नरहेछ है, यतिको राम्रै हो है। Good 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 good.